नमस्कार, म सराेज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार भरत कुमार साउद। साहित्यकार साउदको प्रकाशित कृतिमा आँखामा डुबेर आकृति गजल संग्रह विक्रम सम्वत 2062 सालमा प्रकाशित भएको थियो। यसैगरी उहाँको अर्को कृति सिद्धान्त र अभिमत विक्रम सम्वत 2068मा समालोचना कृतिको रूपमा प्रकाशित भएको थियो। यसका साथै कवि साउदका फुटकर कविता, गीत र समालोचनाहरू विभिन्न समयमा प्रकाशित हुँदै आइरहेका छन्। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी कविता के हो, कविताले समाज कसरी बोल्न सक्छ र पछिल्लो समय समालोचनामा देखिएको विविध पाटोको विषयमा चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार साउदलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद सर।
अब कार्यक्रमको सुरुवाती चरणमा सबैभन्दा पहिले तपाईँको साहित्यिक यात्राको बारेमा केही चर्चा गरौँ। तपाईँ साहित्य लेखनतर्फ कसरी प्रवेश गर्नुभयो, एकपटक विगतलाई सम्झौँ न, तपाईँको लेखन यात्रा कसरी प्रारम्भ भयो?
हजुर, रेडियो नेपालको यो साहित्य संसार कार्यक्रमको सिटमा बसेर यो भनिरहँदाखेरि चाहिँ बडो एक किसिमले पूर्वदीप्तितिर र एक किसिमले अत्यन्त भावुक जस्तो धेरै नेपालका अहिलेका हाम्रा समकालीन साहित्यकारहरू जो साहित्य लेखिरहनु भएको छ उहाँहरूको प्रेरणा भनेको रेडियो नेपाल। अहिले जस्तो धेरै एफएमहरू थिएनन्, अहिले जस्तो धेरै सञ्चार साधनहरू थिएनन्, अहिले जस्तो धेरै पत्र पत्रिकाहरू थिएनन्, फेसबुक युट्युब जस्तो यो सामाजिक सञ्जालहरू थिएनन्। एक मात्रै सञ्चारको साधन भनेको र दूर दराजमा मान्छेहरूले केही सूचना लिने माध्यम भनेको, मनोरञ्जनको माध्यम भनेको रेडियो नेपाल थियो। त्यो रेडियो नेपालबाट म मेरो बाल्यकाल म सम्झिँदाखेरि त्यतिखेर बजिरहने साहित्य संसार कार्यक्रम, त्यो साहित्य संसारमा कार्यक्रम सकिँदै गर्दा दाहाल यज्ञनिधिले कार्यक्रम मैझारो गर्ने बेला भयो जदौ भनेको अहिले पनि कानमा गुन्जिरहेको जस्तो लाग्छ। नामै लिँदा फरक पर्दैन होला। रेडियो नेपालको गौरवमय इतिहासमा नवराज लम्साल, रमेश पौडेल जस्ता अहिले उहाँहरू रिटायर भइसक्नु भएको, निवृत्तिवरणमा हुनुहुन्छ होला, उहाँहरू निवृत्त भइसक्नु भएको छ। उहाँहरूले रेडियो नेपालबाट उहाँहरूको आवाजले जुन गाउँ बस्तीमा एउटा जागरण ल्याएको थियो त्यसकै रिजल्ट होला। त्यो पहिलो पहिलो प्रेरणा चाहिँ गाउँ घरमा स्कुल पढिरहँदाखेरि उहाँहरूको आवाज सुन्दै सुन्दै हुर्केको पुस्ता हो हाम्रो। त्यसपछि बिस्तारै बुझ्दै गएपछि अब सञ्चार माध्यमहरूमा आएका अनि आफूले पढ्दै अध्ययन गर्दै जाँदाखेरिका विभिन्न कृतिहरूले जीवनमा सबैको स्वाभाविक रूपले पार्ने प्रभावले म पनि सायद गुरुप्रसाद मैनालीका कथाहरूले प्रभाव पारे होला, विश्वेश्वर प्रसाद कोइरालाका कथाहरूले प्रभाव पारे होला, भूपेश्वरजनका कविताहरूले प्रभाव पारे होला र नजानिदो कसैले कुनै योजनाबद्ध यही मिति तिथिबाट भन्ने छैन, नजानिदो ढङ्गले पढ्दै लेख्दै आउँदाखेरि यहाँ आइपुग्यो। हजुर,
त्यो सँगसँगै तपाईँलाई कुनै परिवेश या कुनै घटनाले यो साहित्य लेखनतर्फ त्यस्तो प्रेरित गरेको कुनै सम्झनायोग्य घटना छ कि तपाईँको जीवनमा पनि?
यी अघिकै कुरासँग कन्टिन्यू गर्दाखेरि कस्तो छ भने ठ्याक्कै यस्तै घटना त त्यस्तो केही होइन, तर दुई तिनवटा घटनाहरू जस्तो एक दिन स्कुल घरमा बसिरहेको बेला बुवाले कुनै किताब समातेर घरमा आउनुभएको थियो। त्यो किताब के थियो भनेर पहेँलो कभर थियो, सानसानो किताब थियो, अनि के रहेछ भनेर बुवाले पढिसकेपछि त्यो के रहेछ भनेर मैले पल्टाएँ। म 5-6 क्लास पढ्थेँ होला। अनि त्यो किताबको बाहिर चाहिँ नासो लेखिएको थियो कि त्यो गुरुप्रसाद मैनालीको कथा सङ्ग्रह थियो। त्यो त्यसका कथाहरूले एकदम गाउँघरका आफ्नै गाउँका कथा जस्तो लाग्यो मलाई। त्यसले त्यो भर्खर भर्खर पढ्न सिकेको अनि त्यो पढ्दा झ्याउ लाग्छ नि, एकदमै अल्छी लाग्छ मान्छेहरूलाई, तर त्यो किताब पढ्दै गर्दा मलाई एकदम आफ्ना स्कुलका पाठ्य पुस्तकभन्दा त्यो रमाइलो लाग्यो र पढ्ने बानी चाहिँ त्यहाँबाट बिस्तारै हुँदै गयो भन्ने लाग्छ। र अर्को एउटा घटना चाहिँ म कलेज पढ्न आइसकेपछि एक दिन चाहिँ म चाहिँ खास गरी इङ्ग्लिस, गणित र यो संस्कृति भन्ने विषय पढ्ने भनेर ह्युमेनिटिजमा त्यो पढिरहेको थिएँ।
हजुर
अनि यसो आफ्नो क्लासमा जाँदै गर्दाखेरि, म्याथको क्लासमा जाँदै गर्दा बाटोमा भित्र कसैले बोलिरहेको सुने क्या, मलाई त्यो आवाज चाहिँ यति धारा प्रवाह र आकर्षक लाग्यो। त्यो मलाई पढाउने कुनै सरको, त्यो कलेजको एकजना नेपाली पढाउने सरको आवाज थियो, त्यो नेपालीको कक्षा रहेछ, मलाई त्यो थाहा थिएन।
हजुर
अनि त्यो एकदम सुनेपछि मैले झ्यालबाट सुनिरहेँ। अनि भोलिपल्टदेखि त्यो मैले मेरो क्लास हाँपेर म त्यो क्लासमा बस्न थालेँ र त्यसपछि मलाई नेपाली पढ्नमा, साहित्य पढ्नमा रुचि जाग्यो र बिस्तारै लेख्न सुरु भएको हो।
हजुर, यो सँगसँगै तपाईँ कविता लेखनका साथसाथै समालोचना पनि गरिराख्नु भएको छ, सँगसँगै कृति नै प्रकाशित गरिसक्नु भएको छ।
हजुर,
यो दुईटा पहिचानलाई सन्तुलित रूपमा अगाडि बढाउन एकजना अब सर्जक सँगसँगै समालोचक हुनको लागि यो कति सहज छ, कति चुनौतीपूर्ण हुँदो रहेछ त?
यो सर हेर्दा चाहिँ त एउटै फिल्ड हो, भइहाल्छ नि। जसले कसरी के लेख्ने भन्ने जानेको मान्छेले त्यसको सिद्धान्त पनि जानेको मान्छेलाई लेख्न झन् सजिलो होला जस्तो लाग्छ। तर यो केही चुनौतीपूर्ण पनि हो, किनभने एउटा इन्जिनियरलाई घर बनाउने कालीगढसँग, मूर्ति बनाउने कालीगढसँग तुलना गर्यो भने त्यो मूर्तिको अनुपात कसरी मिलाउने, ढाँचा कसरी मिलाउने भन्ने इन्जिनियरिङ जुन छ त्यो चाहिँ इन्जिनियरलाई थाहा हुने कुरा हो। तर त्यो कला चाहिँ त्यो इन्जिनियरसँग हुनैपर्छ भन्ने छैन कि। त्यस कारण कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब आफै इन्जिनियर छ कलाकार भन्ने चाहिँ आफ्नो स्वतःस्फूर्त ढङ्गले बनाइरहेकोमा यो अनुपात मिलेन भन्ने उसलाई बढी लाग्न सक्छ।
हजुर
त्यस हिसाबले समालोचकलाई कविता लेख्न मैले आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ जतिखेर मैले सिद्धान्त बुझेको थिइनँ, धेरै पढेको थिइनँ, अरूको धेरै पढेको थिइनँ, त्यतिखेर मैले भरमारे बबालै लेखेँ जस्तो लाग्थ्यो जे लेख्दाखेरि पनि। तर पछि बिस्तारै अरूका पढ्दै त्यसको निर्मम समीक्षा गर्नुपर्छ, त्यसका कमजोरीहरू पनि हेर्नुपर्छ, राम्रो कुरा पनि हेर्नुपर्छ भन्ने ढङ्गले त्यो मिहिन ढङ्गले अध्ययन गर्दै गएपछि चाहिँ आफ्ना चिजहरू चाहिँ ओहो मैले त सिक्न धेरै नै बाँकी छ भन्ने महसुस चाहिँ हुँदो रहेछ। त्यस कारण लेखनमा चाहिँ अलिकति कमी आउने त्यस्तो हुँदो रहेछ।
हजुर, अब तपाईँको कृतितर्फ नै हामी केन्द्रित हुन्छौँ। विशेष गरी तपाईँको पहिलो कृति जुन चाहिँ गजल सङ्ग्रहको रूपमा बजारमा आएको थियो 62 सालमा, आँखामा डुबेर आकृति, यो शीर्षक निकै प्रतीकात्मक जस्तो लाग्छ एक हिसाबले हेर्दाखेरि। यसको भावार्थ पनि सर्जककै मुखबाट सुनौँ न, यो के सोचेर यो शीर्षक तपाईँले जुराउनु भएको थियो, त्यसपछि हामी त्यसभित्र रहेका कस्ता खालका गजलहरू चाहिँ सङ्ग्रहित छन् त्यसमा पनि चर्चा गर्नेछौँ।
हजुर, अब 2062 साल भनेको त्योभन्दा 3-4 वर्ष अगाडिदेखि लेखेका गजल त्यसमा छन्। त्यो भनेको चाहिँ एकदम भर्खरै किशोर वयमा प्रवेश गरिरहँदाको त्यो मान्छेको शरीरमा स्वाभाविक रूपले हुने रासायनिक परिवर्तनहरू त्यो महसुस गरिरहँदाखेरि विपरीत लिङ्गीप्रतिको आकर्षणमा हुने जुन प्रेम, जसलाई हामी प्रेम भनिरहेका छौँ, त्यो एक किसिमको प्रणय जुन सम्बन्धको कुरा हुन्छ, आकर्षणको कुरा हुन्छ, कुराहरू त्यसमा धेरै आएका छन्। र त्यतिखेर चाहिँ त्यही हेरेर कसैको आँखामा डुबेर हृदयसम्म पुग्ने कुरा नै हो, अरू एकदमै धेरै त्यो गहिरा कुरा त्यसमा छैनन्। अहिले हेर्दाखेरि चाहिँ आफ्ना अभ्यासकालीन रचनाहरू सङ्ग्रह गरिएको हो। त्यो किताब पनि अहिले मसँग उपलब्ध छैन भनेको धेरै वर्ष पनि भइसक्यो। त्यसपछि त्यो फेरि रिप्रिन्ट गर्ने पर्छ जस्तो पनि लागेन कि त्यति धेरैमा।
हजुर,
अब त्यतिखेर रहरै रहरमा गरिएको थियो। त्यसमा चाहिँ त्यही किशोर भएका किशोर उमेर जन्ने भावनाहरू त्यसमा छन्। हजुर
भनेपछि विषयवस्तुको हिसाबले भन्दाखेरि प्रेम र प्रेमिल गजलहरू बढी त्यसमा सङ्ग्रहित छन्।
हजुर हजुर
हजुर, अब हामी समालोचनात्मक कृतितर्फ अगाडि बढौँ। तपाईँको सिद्धान्त र ऐमत समालोचना कृति जुन सार्वजनिक भएको छ, यो कृति विक्रम सम्वत 2068 सालमा प्रकाशित भएको थियो। तपाईँले आफ्नो समालोचना कृति सार्वजनिक गरिरहँदाखेरि अथवा त्यो प्रकाशनको चरणमा लेखिरहँदाखेरि कस्ता साहित्यिक दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ त्यो कृतिमा, म पहिले त्यो जान्न चाहन्छु।
हजुर
त्यसपछि समालोचना र नेपाली समालोचनाको अवस्था के छ त्यसमा पछि जाउँला।
हजुर
अहिले चाहिँ सिद्धान्त र ऐमतभित्र तपाईँले कस्ता विषयहरूलाई बढी उठान गर्नुभएको छ?
हजुर। 2058 सालदेखि 67-68 सालसम्मको समयमा मैले पढेका किताबहरूमाथि खास गरी नेपालगञ्ज बस्थेँ म। नेपालगञ्जका स्थानीय पत्र पत्रिकाहरूमा मैले कृति समीक्षाका रूपमा अभ्यास गर्दै गर्दाखेरि किताब पढेर त्यसमा प्रतिक्रिया दिने, प्रतिक्रिया लेख्ने अभ्यास गर्दै गर्दाखेरि मलाई के महसुस भयो भने यो कृति समीक्षा मात्रै चाहिँ सतही हुँदो रहेछ। यसमा चाहिँ सैद्धान्तिक ढङ्गले लेखकले यो किन लेख्यो, समाजमा यसको के प्रभाव पर्छ, लेखकको लेखकीय दृष्टिकोण के हो र के लेखिनु पर्थ्यो भन्ने कुरा पनि विश्लेषण गर्नुपर्छ। र साहित्यले चाहिँ आफ्ना कुराहरू, आफूलाई मन लागेका कुराहरू कलात्मक ढङ्गले अभिव्यक्त गर्ने मात्रै होइन, यसले समाजलाई हेर्ने मान्छेको अन्तर्दृष्टि पनि प्रकट गर्नुपर्छ र समाजका लागि मार्गनिर्देश पनि गर्नुपर्छ, दिशानिर्देश पनि गर्नुपर्छ भन्ने महसुस भइसकेपछि सिद्धान्तहरूलाई राखेर कृतिहरूको विश्लेषण गर्ने अभ्यास गर्न थालेँ। त्यसरी गरिएका अभ्यासहरू चाहिँ त्यसरी अभ्यास गरिएका केही प्रतिनिधि समालोचनाहरू चाहिँ त्यो किताबमा सङ्ग्रहण गरिएका छन्। त्यसमा चाहिँ खास गरी अब अहिले सबैभन्दा बढी संसारभरि नै, नेपालमा मात्रै होइन संसारभरि नै एकदम नारीवाद भन्ने र मार्क्सवाद भन्ने निकै धेरै छ। त्यसमा धेरै साहित्यमा पनि तिनै वादहरूका आधारमा विश्लेषण गरिन्छ। मैले त्यसभन्दा पर यो नारीवाद मात्रै होइन, जेन्डरकै स्टडिज गर्ने हो भने चाहिँ जेन्डरभित्र निकै धेरै कुराहरू, एलजिबिटिक्यूका कुराहरू आउनुपर्छ भन्ने ढङ्गले क्वियर थ्योरीका आधारमा पनि त्यसमा केही विश्लेषणहरू गरिएका छन्। नारीवाद र मार्क्सवादका परम्परागत सिद्धान्तहरू यस्ता थिए र त्यसमा कृतिहरूको यसरी विश्लेषण गरिन्छ भनेर केही प्रायोगिक कामहरू त्यसमा गरिएका छन् र त्यसबाहेक अरू यो प्रसिद्ध केही किताबहरूमाथि मेरा व्यक्तिगत त्यहाँ विश्लेषणका केही पक्षहरू त्यसमा राखिएका छन्।
हजुर, यो संवादलाई हामी जारी राख्ने नै छौँ। अहिलेको लागि एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी समालोचनाकै विषयमा विस्तृतमा हामी कुरा गर्छौँ र नेपाली समाजमा समालोचना कसरी भइरहेको छ, पछिल्लो प्रवृत्ति के छ भन्ने विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। अहिले रचना सुन्नतर्फ लागौँ।
हजुर हस्, एउटा कविता सुनौ।
हुन्छ।
कविताको शीर्षक चाहिँ गाउँको खबर हो। अब कविताको व्याख्या म गर्दिनँ, तर के भने यो निर्वाचनको सन्दर्भमा लेखेको हुनाले नयाँ जस्तो लाग्न सक्छ, किनभने निर्वाचन सधैँ भइरहेकै हुन्छ, त्यस हिसाबले नयाँ लेखेको यो होइन, यो 8-10 वर्ष पहिले लेखेको एउटा कविता छ। अहिलेका सन्दर्भमा चाहिँ यो पढौँ जस्तो लागेर। गाउँको खबर। त्रिपालको ओतमुनि सुतिरहेकी बाढी पीडित सुत्केरी जस्तो, त्रिपालको ओतमुनि सुतिरहेकी बाढी पीडित सुत्केरी जस्तो यो गाउँको के खबर हुनु, सबै ठिकै छ, आफ्नै सुनाउनुहोस् गौरवको गाथा। कसैले के छ खबर भनेर सोध्दैछ अनि गाउँलेले जवाफ दिएको छ, त्रिपालको ओतमुनि सुतिरहेकी बाढी पीडित सुत्केरी जस्तो यो गाउँको के खबर हुनु, सबै ठिकै छ, आफ्नै सुनाउनुहोस् गौरवको गाथा। त्यति हो हाम्रो बारीको अन्नले 3 महिना नधानेपछि कहिलेकाहीँ विष पिउनुको विकल्प हुँदैन हामीसित र घट्छन् तपाईँका केही थान भोटहरू। त्यति हो आफ्नो बारीको अन्नले 3 महिना नधानेपछि कहिलेकाहीँ विष पिउनुको विकल्प हुँदैन हामीसित र घट्छन् तपाईँका केही थान भोटहरू। त्यति हो बाढीले बगाएको पुलको ओल्लै किनारमा प्राण त्याग्छन् घाँस काट्दै गर्दा खसेर घाइते मदौरूहरू कहिलेकाहीँ र सराप्छन् आफ्नै भाग्यलाई, तर तपाईलाई सराप्दैनन्। त्यति हो, त्यति हो पहिरोमा पुरिएका आफन्तहरूको उद्धार गर्न नसकेपछि आफ्नै सपनाको सद्गत गर्न खाडी पसेका युवाहरू कहिलेकाहीँ फर्कन्छन् बाकसमा छोपिएर। त्यति हो, त्यति हो सरकारी अस्पतालमा पनि उपचार गराउन नसकेर अस्पतालकै झ्यालबाट हामफाली आत्महत्या गर्छन् कहिलेकाहीँ गाउँलेहरू र थाहै हुँदैन फेल भएका आफ्नै दुईवटा मृगौला हुन् कि तपाईँको सरकार हो। त्यसबाहेक के खबर हुनु, त्यसबाहेक के खबर हुनु, त्रिपालको ओतमुनि सुतिरहेकी सुत्केरी जस्तो यो गाउँको बरु सुनाउनुहोस् आफ्नै गौरवको योजना, कहाँ बनाउनुहुन्छ मतदान केन्द्र, कहाँ थाप्नुहुन्छ मतपेटिका। हस्, धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो, हामी संवादमा फेरि पनि फर्किन्छौँ। भर्खरै कविता वाचन गर्नुभएकोले अब एउटा प्रश्न कविताकै राख्छु, त्यसपछि हामी समालोचनाको अघिको जुन प्रसङ्ग छ त्यसमै जोडिनेछौँ। यो तपाईँ कविता लेखन सँगसँगै गजल पनि लेखिराख्नु भएको छ।
हजुर।
गजल जुन सूत्रबद्ध ढङ्गले एउटा सूत्रमा बाँधिएर लेख्नुपर्ने र कवितामा त्यो अलिकति केही भए पनि स्वतन्त्रता हुने हुँदाखेरि यो दुईटा लेख्दै गर्दाखेरि तपाईँ आफू सर्जकको हिसाबले कुनमा बढी स्वतन्त्र र आफ्ना भावना सहज ढङ्गले व्यक्त गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर,
तपाईँको अनुभव के छ यसमा?
यसमा दुइटै कुरा छ। कहिलेकाहीँ चाहिँ कुनै कुरा झिलिक्क झिल्को जस्तो कुनै अनुभूति त्यसरी आयो र त्यो चाहिँ टक्क लयात्मक ढङ्गले गजलमा लेख्दाखेरि आफू अभिव्यक्त भएको जस्तो महसुस हुन्छ। कहिलेकाहीँ चाहिँ यसरी चिजहरू यसरी आउँछन्, त्यसलाई चाहिँ अलिकति व्याख्या गरौँ, अलिकति अझ बढी बिम्ब हालेर लेखौँ, अलिकति स्वतन्त्रता पनि चाहिएको जस्तो महसुस हुन्छ। त्यो आफै यो यसमा यो यसको यो विषयको गजल लेख्छु, यो विषयको कविता लेख्छु भनेर योजना बनाउनै पर्दैन, त्यो लेख्दै लेख्दै कविता बन्छ कहिलेकाहीँ। तर यो बाँधिनु र स्वतन्त्रताको कुरामा चाहिँ अलिकति सहज असहजको कुरा के छ भने यो ठ्याक्कै बाँधेको हुनाले गाह्रो, स्वतन्त्र भएर सजिलो चाहिँ हुने होइन। किनभने तपाईँलाई जस्तो मानौँ एउटा ठुलो चौरको बिचमा राखेर कति पनि जाने बाटो छैन, कता जानुहुन्छ भन्यो भने स्वतन्त्र हुनुहुन्छ जता जान पनि, तर कता जाने कता जाने झन् गाह्रो, झन् अल्मलिन्छ, अन्यल हुन्छ।
अन्यलता हुन्छ।
तर तपाईँलाई यही हो बाटो भन्यो भने सजिलो हुनसक्छ। त्यो बाटोको दायाँ बायाँ जान मिलेन, गाह्रो चाहिँ छ, त सिधै हिँड्नु पर्यो, दायाँ बायाँ लाग्न भएन, तर पहिल्यै बाटो छ नि त, त्यस कारण त्यो सजिलो पनि हुनसक्छ। कहिलेकाहीँ बन्धनहरू सजिला पनि हुन सक्छन्, स्वतन्त्रता गाह्रो पनि हुन्छ। हजुर
हजुर, अब फेरि हामी समालोचनाकै कुरा गर्छौँ। विशेष गरी यो पछिल्लो समय जुन समालोचनामा एक हिसाबले भन्ने हो भने विवाद जस्तो देखिएको हो, त्यो गुटगत प्रवृत्ति पनि देखिन थालेको हो कि जस्तो पनि हामी देख्न सक्छौँ।
हजुर हजुर,
स्वस्थ समालोचना हुन छाडेको हो नेपाली परिवेशमा?
छाडेको चाहिँ होइन, सधैँ हुन्छ। के हुन्छ भनेदेखि समालोचनाको सेक्टरमा मात्रै होइन, कुनै पनि क्षेत्रमा प्रतिस्पर्धाहरू अस्वस्थ कहिलेकाहीँ हुन्छन्, तिनलाई हामीले न्यूनीकरण गर्दै जानुपर्ने आवश्यकता हुन्छ। समालोचनाका क्षेत्रमा पनि समालोचना भनेको त हेर्ने हो नि त। दृष्टिकोणहरू फरक फरक हुन्छन्। ती फरक दृष्टिकोणहरूलाई मेरो दृष्टिकोण मलाई त्यतिखेरसम्म सही हो भन्ने लाग्नुपर्छ जतिखेरसम्म मलाई खण्डन गर्ने अर्को मान्छेले तर्क गर्दैन। अब यदि हामी स्वस्थ आलोचना गरिरहेका छौँ, स्वस्थ विमर्श गरिरहेका छौँ भने यस्ता विवादहरू घातक हुँदैनन्। किनभने मेरा विचारहरू मलाई एकदम ठिक लागिरहेको बेलामा मेरो अन्तर्दृष्टिले नदेखेका तर्कहरू हजुरले गरिदिनु भयो भने, मेरा तर्कहरू खण्डन भयो भने त मैले नयाँ कुरा सिक्न पाएँ नि त। अनि मैले हजुरलाई आत्मसात गर्ने या हजुरका तर्कहरू खण्डन हुने गरी मैले अरू तर्क नभेटेसम्म त हजुरका तर्क मान्नु पर्यो। त्यसरी विमर्शमा अगाडि बढ्यौँ भने बादे बादे जाए त्यो तत्त्वबोधमा पुगिन्छ गइन्छ। त्यो भनेको प्रगतिको बाटो नै त्यही हो।
हजुर,
अब म गलतै तर्क गरिरहँ, मेराभन्दा शक्तिशाली तर्क अरूले ल्याइरहोस्, तर मेरै कुरा मान्नुपर्छ, त्यो त सम्भव छैन। त्यसकारणले यस्ता विवादहरू जायज हुन्, सही हुन्, हुने नै हुन्, अनिवार्य हुन्। तर कतिपय सन्दर्भमा चाहिँ के हुन्छ भने मान्छेको इगोले काम गरिरहेको हुन्छ। मान्छेको राजनीति भनेको यो कन्सपिरेसी जस्तो, षड्यन्त्र जस्तो, कसरी आफू माथि पर्ने, कसरी आफू बढी कमाउने जस्तो कुरा, जस्तो भाइरल हुने कुरा, आफ्नो नेम फेमका लागि गरिने जति पनि गुटगत चिजहरू छन् तिनले चाहिँ ती व्यक्तिलाई, खास साहित्यलाई त त्यसले केही पनि फरक पर्दैन। हेर्नुहोस्, किनभने मैले कविता राम्रो लेखिनँ भने मेरो कवितालाई फरक पर्ने हो, नेपाली कवितालाई केही फरक पर्दैन, अर्कोले राम्रो लेख्छ। त्यसकारण समग्रमा साहित्यलाई त्यसले केही फरक पर्ने होइन। तर जो अहिले हामी त्यसमा इन्भल्भ छौँ हामीलाई चाहिँ नोक्सान पुर्याउँछ यदि हामीले गलत किसिमका गुटगत व्यवहार गरिरहेका छौँ, त्यस ढङ्गले हामीले त्यसलाई गलत प्रयोग गरिरहेका छौँ भने चाहिँ अब हामी गुटमै सीमित हुन्छौँ। बाँचुन्जेल चाहिँ त हामी अरूभन्दा धेरै पैसा कमाउला, अरूभन्दा राम्रो पहुँच बनाउला, होइन? अहिले त्यही त हो, नेम फेम अरूको जस्तो बढी देखिएला, कार्यक्रममा मेरै स्वामित्वमा मञ्च होला, म आफ्नो मञ्चमा अरूलाई चढ्नै नदिउँला, त्यसो हुन सक्ला। तर म मरिसकेपछि बाँच्ने केमा हो भन्दा त कृतिमा हो। त्यसकारण त्यो कृतिमा तपाईँले दमदार दिनुभएको छ, राम्रो लेख्नुभएको छ, तपाईँले काम राम्रो गर्नुभएको छ भने यो गुटहरूले धेरै लङ टर्म फरक पार्दैन। हजुर,
तपाईँले यसो भनिरहँदा पनि म अझै फेरि यसमै गहिरिन चाहन्छु। विशेष गरी पछिल्लो प्रवृत्ति हेर्ने हो भने समालोचना त हुने गरेको छ, तर कस्तो भन्दाखेरि त्यो एकदमै राम्रै राम्रोको मात्रै अथवा प्रशंसै प्रशंसा मात्रै हुने गरेको हामी पाउन सक्दछौँ। त्यो निर्मम ढङ्गले त्यहाँ भएका कमजोरीका बारेमा उठान कम हुने र प्रशंसा गरेर चाहिँ एकजना सर्जकलाई, त्यो गलत अर्थ नलागोस्, तर मैले भन्न खोजेको के त भन्दाखेरि त्यो सर्जकलाई वाहवाहीमै मात्र उसको कृतिको समीक्षा गरिदिने, समालोचना गरिदिने त्यो प्रवृत्ति बढेको छ। खासमा समालोचनामा हुनुपर्ने के थियो?
यसलाई म फेरि यसरी भन्छु, त्यही अघिकै कुरामा कन्टिन्यू। हामी हाम्रो समयमा छौँ र हामीले हाम्रो समयका व्यथिति देखिरहेका छौँ। तर हामीभन्दा अगाडि कुनै बेला देवकोटालाई कसैले पागल बन्नुपर्नेसम्म पुर्याएको थियो नि, त्यो अहिलेको हामीले जे देखिरहेका छौँ त्यो व्यथिति त्यति बेला पनि रहेछन् भन्ने हो नि त।
हजुर, हो,
एकजना पण्डित ब्राह्मण पढे लेखेको, बाहिर अङ्ग्रेजी पनि पढेको, संस्कृत पनि जानेको, दर्शन पनि पढेको, साहित्य पनि पढेको, अत्यन्त धेरै जान्ने मान्छे भइसकेपछि यसले हामीलाई पछाडि पार्छ है, यसको सही जे मूल्याङ्कन हो त्यो मूल्याङ्कन भयो भने हामी कहीँ पनि देखिँदैनौँ भन्ने जसलाई महसुस भयो उहाँहरूले घेराबन्दी गरेर पागल बनाएको हो नि त। जसले उहाँहरूलाई पागल बन्न बाध्य बनाएको थियो, किनारीकृत गरेको थियो, भित्तामै पुर्याएको थियो, अहिले सेटिङमा भित्तामै पुर्याएको, अहिलेको चालु शब्दमा भन्नुपर्दा पुर्याएको थियो, ती मान्छेका हामीलाई नाम पनि थाहा छैनन्।
हजुर,
आज 50 वर्षपछि आउँदा भने 50 वर्ष पनि टिक्दो रहेनछ नि त, 50 होइन 20 वर्ष पनि ठिकेन उहाँहरूको, होइन?
हजुर,
भने अहिले जसले गरिरहेको छ, जो छायामा परिरहेको राम्रो साहित्य छ, राम्रो समालोचना छ, त्यो अबको 50 वर्षपछि त त्यही मात्रै देखिन्छ। अहिलेका जसले मञ्च कब्जा गरिरहेको छ, जसको अहिले शक्ति छ, जो शक्तिमा छ, ती मान्छे सधैँ आफू बाँचुन्जेल र शक्तिमा रहन्जेल हो। त्यो शक्ति त सधैँ त रहँदैन, त्यो स्थायी चिजै होइन कि, शक्ति भनेको त अस्थायी हो। त्यस कारणले भइरहेको व्यथिति छ, हुनुपर्ने त्यो नहुनुपर्ने थियो, तर हुन्छ त्यो। त्यस कारण त्यसलाई अस्वाभाविक पनि लिनु हुँदैन। अहिले जसले सकिरहेको छ उसले सत्ता प्रयोग गरिरहेको छ, उसले गुट प्रयोग गरिरहेको छ, आफ्नो एउटा समूह बनाएको छ, सिन्डिकेट गरिरहेको छ, त्यो भइरहेको छ। पहिला पनि हुन्थ्यो, अहिले पनि छ, भोलि पनि हुन्छ त्यो। तर त्यसलाई चिरेर सीमित मान्छेले राम्रो काम गरिरहेकै हुन्छन्। अहिले हामीले नदेखिरहेका हौँला छ। म तपाईँलाई अब नामै भनेर भन्नुपर्दा दुई चारवटा जर्नलहरू छन् नेपालमा समालोचना राम्रो छापिरहेको छ, एउटा भृकुटी भन्ने छ। एकाडेमीमै पनि कतिपय अङ्कहरू साह्रै राम्रो आउँछन्, एकाडेमीले नेपाल प्रज्ञा प्रतिष्ठानले ल्याउने।
हजुर,
अब सबै अङ्क म भन्दिनँ, त्यहाँ पनि त्यसले काम गर्छ, फेरि त्यहाँ पनि राजनीतिले काम गर्छ, त्यहाँ पनि गुटले काम गर्छ, त्यहाँ पनि सत्ताले काम गर्छ। कतिपय अङ्कहरू त्यहाँ निकै राम्रो आएका हुन्छन्। भोलि पर्सि टिक्ने, भोलिको साहित्यलाई, भोलिको पुस्तालाई बाटो देखाउने त्यसले हो। त्यसकारण सधैँ नभएको होइन,
हजुर। अब हामी समग्र नेपाली साहित्यको परिदृश्यको पनि थोरै चर्चा गरौँ यही मौकामा। विशेष गरी समकालीन नेपाली साहित्यको परिदृश्यलाई हेर्दै गर्दा सर्जकको नजरबाट तपाईँ कस्तो देख्नुहुन्छ अहिलेको समकालीन साहित्य?
अत्यन्त सुन्दर छ। अघि हजुरले समालोचनाका सन्दर्भमा भनेका केही विकृतिहरू नहुने कुरा होइन, त्यो स्वाभाविक हो, त्यसलाई हामीले महत्त्व दिएर उठाउनु हुँदैन। हामीले चाहिँ हेर्ने हो भने अत्यन्त धेरै यति सशक्त, अहिले म चाहिँ 50को दशकको सुरुदेखि गजल लेखिरहेको छु, पढिरहेको छु, लगभग 55, 56, 57 सालदेखि लेखिरहेको छु। त्यति बेलाका भनेको 50देखि 60 सालसम्म जस्ता गजल नेपालीमा लेखिएका थिए त्योभन्दा निकै नै उच्च कोटिका गजल अहिलेका युवाहरूले लेखिरहेका छन्। त्यसकारण विकास त तीव्र नै छ। त्यसकारण हामी भनेको विकृति छेउछाउमा छ नभएको होइन, हिन्दीको सिधै कपी गरे भन्ने छ, मान्छेले हिन्दीको कपी गर्दा गर्दा बानी परेर हिन्दी कहिले नबोलेको मान्छेले हिन्दीमा गजल सङ्ग्रह निकालिरहेको पनि अवस्था छ। अब कतिपयका नेपालीमा गजल लेख्ने मान्छेका गजल सङ्ग्रहको शीर्षक चाहिँ हिन्दीमा छ कि, म नाम भन्दिनँ होइन। त्यसकारण त्यस्तो प्रभाव छ त्यो इमिटेसनबाट। त्यसलाई पनि अन्यथा मैले किन लिएको छैन भने त्यो त्यति साह्रो प्रभाव नलिएको भए हुन्थ्यो भन्ने त लाग्छ, तर इमिटेसन पनि एउटा लर्निङको प्रोसेसमा त्यो पनि एउटा ठुलो कुरा, महत्त्वपूर्ण कुरा हो। उहाँहरू त्यसबाट सिकेर पछि नेपाली राम्रो लेखिराख्नु भएको छ नि त। त्यसकारण निकै राम्रो छ। र सबैभन्दा सुन्दर कुरा चाहिँ के छ भने अहिले नेपाली साहित्यमा, नेपाली कवितामा, नेपाली गजलमा र नेपाली आख्यानमा सबैभन्दा नेतृत्वदायी धार चाहिँ बागी धार छ कि, भनेको सत्ताको विरोधी धार छ। त्यो हुनु भनेको समाजका लागि अत्यन्तै आकर्षक, समाजका लागि एकदमै उत्पादक कुरा हो त्यो, र त्यसले भविष्यका लागि पनि एकदमै आशावादी कुरा हो। किनभने साहित्य त्यहाँ मर्छ जहाँ साहित्य चाहिँ सत्ताको चाकडी गर्न थाल्छ। हाम्रोमा चाहिँ त्यो छैन। जति पनि कविता, जति पनि गजल, जति पनि आख्यानहरू अहिले तपाईँले देखिराख्नु भएको छ, ती एक्जिस्टिङ कुरालाई, स्ट्याटस कोलाई चाहिँ प्रश्नवाचक चिन्ह उठाएर प्रतिपक्षको भूमिकामा छन्।
प्रतिपक्षीको भूमिका।
त्यो हुनु भनेको समाजका लागि सुन्दर कुरा हो। हजुर,
हजुर, यो सँगसँगै अब पछिल्लो समय जुन प्रविधिको विकास जसरी भइरहेको छ त्यसले फेरि नेपाली साहित्यमा पनि काहीँ न काहीँ प्रभाव पारिरहेको हामी देख्न सक्छौँ। विशेष गरी यो पछिल्लो डिजिटल युग भनौँ अथवा अझ अगाडि बढ्दाखेरि त कृत्रिम बौद्धिकताको जुन युग छ, यो स्वरूपमा पनि साहित्य सिर्जनाको स्वरूप होस् या साहित्य क्षेत्रमै पनि यसले काहीँ न काहीँ प्रभाव पारिरहेको हामी देख्न सक्छौँ। यसमा मैले एउटा मात्रै प्रश्न राख्छु, विशेष गरी साधनामा चाहिँ यो प्रविधिको उच्चतम प्रयोग हुँदै जाँदाखेरि कमी हुँदै गएर त्यो सिर्जनामा ह्रास हुँदै गएको हो कि या जुन स्तरको सिर्जना हुनुपर्ने हो त्यसमा केही न केही खस्किँदै गएको हो कि पछिल्लो समय?
निश्चित रूपले हो यो। किन भन्दाखेरि यो चाहिँ तर साहित्यको मात्रै समस्या होइन, यो ह्युमन सिभिलाइजेसनको, मानव सभ्यतामाथि आएको एउटा चुनौती हो कि मान्छे चाहिँ अब तपाईँ हामीले लेख्ने कविताभन्दा राम्रा कविता लेख्ने गरिकन एआई ट्रेन्ड भइसक्यो भने हामीले कविता लेख्नका लागि साधना गरिरहनु पर्ने कि नपर्ने, अथवा त्यसको भ्याल्यु जुन थियो त्यो रहने कि नरहने भन्ने कुरा भोलि हामीले मान्छेले मानवीय रूपले जे सोचिरहेको छ, जे गरिरहेको छ, सभ्यताको जसरी विकास गर्नु हुनुपर्ने हो त्यो नै मेसिनमा आधारित भयो भने चाहिँ त्यो रहन्छ कि रहँदैन भन्ने प्रश्न चाहिँ एकदम अहम प्रश्न हो। त्यसको जवाब चाहिँ अनुत्तरित छ। त्यो निकै धेरै चुनौतीपूर्ण कुरा छ त्यो चाहिँ। त्यसकारण यो सानो सतही यो मैले दिएको उत्तरले त्यसलाई समेट्न सक्दैन। तर अहिले जुन अवस्थामा हामीले जुन सामाजिक सञ्जाल, अब डिजिटल मिडियाहरू, जति पनि यो इलेक्ट्रोनिक मिडियाहरू जे प्रयोग गरिरहेका छौँ, अहिलेको प्रविधि जे प्रयोग गरिरहेका छौँ, यसले हामीलाई साधनामा घोत्लिनका लागि अथवा गम्भीर रूपले सोच्नका लागि नपर्ने गरिकन अल्छी बनाइरहेको छ। त्यो सम्मलाई चाहिँ हामीले कम गर्न गरिकन केही अभ्यास गर्न सक्छौँ। जस्तो सामाजिक सञ्जालहरूमा मलाई भर्खर एकजना चाइना पढेर आएको एकजना साथीले भन्थ्यो, त्यहाँ पनि टिकटक चल्छ, तर त्यहाँको टिकटकले चाहिँ खालि इनोभेसनका कुरा बढी देखिन्छ। जसरी हामीले टिकटक खोल्दा खालि नाचेको आउँछ हाम्रोमा, त्यहाँ चाहिँ त्यसरी आउँछ। किनभने त्यो जनताले के हेर्छन् भन्ने हो नि त, त्यो अल्गोरिदमले नै त्यो देखाउँछ कि हामीले जे के बढी हेर्दा रहेछौँ। हाम्रोमा नाचेको नाचे आउनुको कुरा मेरो छिमेकीले नाचेको मात्रै हेरिरहेको छ, मेरो साथीले नाचेको मात्रै हेरिरहेको छ, मैले पनि नाचेको मात्रै हेरिरहेको छु भने हाम्रोमा नाचेको नाचेको मात्रै आउन थालेको हो। सतही कुराहरू, त्यस खालका कुराहरू आइरहेका हुन्। त्यसकारण समाजमा जागरण ल्याउनका लागि चाहिँ अझ मलाई त सबभन्दा डरलाग्दो कुरा कहिलेकाहीँ के लाग्छ भने आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिका कलेज पढ्ने विद्यार्थीहरूमा जुन जीवनप्रतिको चिन्तन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा गम्भीरता थियो, त्यो अहिलेका केटाकेटीमा नभएको पो हो कि भन्ने लाग्छ। म गलत हुन सक्छु, म गलत भइदिए राम्रो भन्ने मेरो त्यो चाहना हो, तर म त्यस्तो देखिरहेको छु। अहिले सामाजिक सञ्जालहरूमा निकै पढे लेखेका भनेका मान्छेहरूले गरेका टिप्पणी, लैङ्गिक विषयमा उनीहरूले गरेका टिप्पणी, उत्पीडित वर्गमाथि उनीहरूले गरेका टिप्पणी भनेको पढे लेखेका मान्छेले जसले मास्टर्स पास गरेको छ नेपालका राम्रा युनिभर्सिटीबाट, विदेश पढेर आएका हौँ भन्नेहरूले गरेका टिप्पणी हेर्दा त अलिकति अहिलेको पुस्ता झन् असंवेदनशील, अलिकति कम गम्भीर भएको हो कि भन्ने चाहिँ लाग्छ।
हजुर, त्यसलाई हामी यो प्रविधिको दुरुपयोगतर्फ पनि हामी केन्द्रित गर्न सक्छौँ होला सायद त्यो बहसलाई त, किनभने पछिल्लो पुस्ताले सही ढङ्गले अघि तपाईँले जसरी भन्नुभयो कुनै नवनिर्माण या नवविकासतर्फ भन्दा पनि आफैमा रम्ने र त्यसलाई चाहिँ दुरुपयोग गर्नेतर्फ अगाडि बढिरहेको हो कि भन्ने हामी पनि देख्न सक्छौँ नवपुस्ताको कुरा गर्दै गर्दा।
हजुर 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 हजुर
तर राम्रो पक्षकै हामी चर्चा गर्छौँ।
हजुर।
अब फेरि पनि यो संवादलाई केही समय रोकेर एउटा अर्को रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी समयको पाबन्दी हेरेर बाँकी प्रश्नहरू पनि राख्ने नै छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
एउटा कविता सुनाउँ, तर यो कविता सुनाउनुभन्दा अगाडि चाहिँ मैले अलिकति कविताको बारेमा।
बारेमा होइन, तर यो कविताको बारेमा होइन, तर कविता विषयमा चाहिँ मैले पढिरहँदा समालोचना गर्दाखेरि चाहिँ समालोचकहरूलाई एक थरी समालोचकले अर्को थरी समालोचकलाई के भन्थे भने यिनीहरू रूपवादी मात्रै कुरा गर्छन्, यिनीहरू जीवनलाई समाजलाई अगाडि बढाउने कुरा गर्दैनन् भन्ने आलोचना गर्थ्यो एउटा समूहले, एउटा वैचारिक समूहले। अर्को वैचारिक समूहले त्यसलाई चाहिँ यिनीहरू चाहिँ नारा लेख्छन्, यिनीहरू साहित्य होइन नारा लेख्छन् भन्ने हुन्थ्यो, भन्ने थियो। अनि अहिले मैले आफूले व्यक्तिगत रूपले अनुभूत गरेको चाहिँ नारा भनेको लेख्ने नहुने कुरा होइन, नारा कलात्मक हुनु पर्यो। नाराले जीवनलाई हेर्ने अन्तर्दृष्टि दिएको छ भने त्यो नारा नै कविता हो नि त। त्यसकारण म नारा लेख्छु भन्ने कुरामा कतै हीनता बोध गर्दिनँ। त्यसकारण मेरो कविता नारा जस्तो सुनिन सक्छ भन्ने सन्दर्भमा मैले त्यो भने मेरो कविताको शीर्षक हो देश रेमिट्यान्सबाट चलेको छ प्रश्नवाचक चिन्ह। देश रेमिट्यान्सबाट चलेको छ। मान्दिउँ देश छोरा बुहारी सहर पलायन भएका बुढा बाबुआमा गाउँमा बिरामी हुँदा डोकामा बोकेर सदरमुकाम पुर्याउने युवाहरूबाट चलेको छैन। एकछिनलाई मान्दिउँ देश छोरा बुहारी सहर पलायन भएका बुढा बाबुआमा गाउँमा बिरामी हुँदा डोकामा बोकेर सदरमुकाम पुर्याउने युवाहरूबाट देश चलेको छैन। मान्दिउँ एक छाक निस्तो भात खाएर दिनभर ढुङ्गा माटो गरिरहेको डकर्मीबाट चलेको छैन देश। मान्दिउँ एकछिन मान्दिउँ उपचार नपाएर अपाङ्ग बनेको शरीर आफैसँग बोकेर बालुवा चालिरहेको खुसीराम काकाको पसिनाबाट यो देश चलेको छैन। देश न बिमा न सुरक्षा, तिम्रो भन्दा 10 गुणा कम कमाइमा टाउकोमा कात्रो बेरेर भिरमा भर्खरै खुलेको ट्र्याकमा अटो रिक्सालाई एम्बुलेन्स बनाइरहेको किशोरको हिम्मतबाट पनि चलेको छैन यो देश। मान्दिउँ डोकामा सुन्तला गोलभेडा बोकेर पुसको जाडोमा एकसरो लुगामा पनि पसिना आउने गरी घर घर पुर्याइरहेकी उमेरभन्दा 2 गुणा बुढी देखिने महिलाको मेहनतबाट यो देश चलेको छैन। र देश मेरी 70 कटेकी आमाले सकि नसकी काटेको घाँस, पालेका 4 थान बाख्रा र तिनका बड्कोलाबाट त झन चल्ने कुरै भएन। अनि जसका आफ्ना बाबुआमा बिरामी त के मरेपछि पनि लासले छोराछोरी कुर्नुपर्छ, जो रातारात धनी हुन आफ्नो घरको चुइने छानो टाल्न छाडेर अर्काको घरमा टोयलेट सोर्न हिँडेको छ, उसले पठाएको रेमिटेन्सबाट चलेको छ देश। अरे वाह, गजब छ यार तिम्रो धमास, गजब छ विद्वान अर्थशास्त्री नेताको तर्क पनि। गफ देऊ ठिक छ, गफ देऊ ठिक छ, इमान जमानलाई धोती लगाइदिएर ज्ञान योग्यताको धज्जी उडाएर घोक्रो फुल्ने गरी उफ्री उफ्री चिच्याएकै भरमा तिमीले भगवान मानेका अत्कल्चा वायुहरूको स्रोतै नखुल्ने स्रोतबाट चिल्लो ठाठाडो जेलयुक्त कपाल, सेता सुकिला कपडा, टिलिक्क टल्कने जुत्ता र चिल्ला गाडी चलेका होलान् तिम्रो रेमिटेन्सबाट। होला आफ्नो नामै बदलेर अन्डरवर्ल्डको डन जस्तो उर्फ बनेका कोही ध्यानबहादुर, लालबहादुर, लालेन्द्र, लालेनबाट होलान् तिम्रो रेमिटेन्सबाट चलेका। सोझो औँलाले घिउ नआएको निष्कर्षबाट बाङ्गा औँला नचाउँदै सम्पूर्ण कानुन हातमा लिएर बादशाह बन्न खोज्दा खोज्दै बासी बन्न पुगेका बासी उखानका पुलिन्दा जसलाई तिमी नेता भन्छौ, ती तिम्रा नेता र तिनको भारदारी सभा चलेको होला तिम्रो रेमिटेन्सबाट। मान्यौ हामीले। थाहा छैन तिम्रै रेमिटेन्सले बनाएको कुनै सरकार पनि चल्छ होला तिम्रो रेमिटेन्सबाट, तर रेमिटेन्सबाट देश चलेको छ भनेर गफ नदेऊ यार। बरु सक्छौ लैजाऊ तिम्रा बाबुआमा उतै, विदेशी चाकरका बाबुआमा पाल्ने केवल वृद्धाश्रम होइन देश। लैजाऊ देशलाई रक्षान बनाइरहेका तिम्रा लोग्ने, तिम्री स्वास्नी उतै लैजाऊ, लैजाऊ तिम्रा छोराछोरी उतै। सक्छौ देश तिनीहरूका शिविरको शौचालय होइन। लाग्छ तिमीले पठाएको रेमिटेन्सले चलेको छ देश भने नपठाउन त सक्छौ, अनि थाहा हुन्छ देश कसरी चल्दो रहेछ। हेर चलेको छ भने कहीँ कतै धन नभएर होस् कि मन नभएर होस्, विदेश जानबाट रोकिएकाहरूले नै चलेको छ देश, जेन तेन तिमीले पठाएको रेमिटेन्सबाट होइन। हस्, धन्यवाद।
हजुर, पछिल्लो समय जसरी समाजमा जुन खालको बहस चलिरहेको छ त्यसैलाई प्रतिबिम्बित गर्दै एकदमै खरो ढङ्गले आफ्ना विचारहरू कविता मार्फत व्यक्त गर्नुभयो। अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा त चाहेर पनि यो बसाइमा गर्न सक्दैनौँ, यो बसाइलाई लम्ब्याउन पनि सक्दैनौँ। तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन आजको सन्दर्भमा हामीले विविध पाटोलाई छुने कोसिस गर्यौँ छोटो समयमा पनि, त्यस्तो कुनै विषय बाँकी छ भने तपाईँको लागि समय।
धेरै कुरा हामीले गऱ्यौँ। नेपाली साहित्य अथवा समग्र साहित्य चाहिँ साहित्य के हो भन्ने विषयमा चाहिँ अलिकति हामी स्पष्ट हुनैपर्छ। योभन्दा अगाडि हामीले साहित्य समाजको ऐना हो भन्यौँ, साहित्य अभिव्यक्तिको कला हो भन्यौँ, ती सबै कुरा साहित्य हो। तर साहित्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुनै पर्ने कुरा चाहिँ म के लेख्दैछु भन्ने कुरामा हामी सचेत हुनैपर्छ। अरूले सबैले देखेको कुरा मेरो अन्तर्दृष्टिले देखेको भन्दा फरक छ, त्यो भएन भन्ने लाग्छ भने मात्रै साहित्य जन्मिन्छ। जे छँदैछ, जे देखिरहेकै छ दिनदिनै, जस्तो मेरो अगाडि हजुर बसिरहनु भएको छ भने मैले ऐनाले देखाइरहनै पर्दैन नि। जे कुरा समाजमा देखिँदैन, जे लुकेको छ, त्यो कुरालाई उजागर गर्नका लागि यो हामीभित्र भएको अन्तर्दृष्टिलाई इमान्दारीपूर्वक अगाडि ल्याउनुपर्छ। त्यो मात्रै सही साहित्य हुन्छ भन्ने लाग्छ। हजुर।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराएर स्टुडियोसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार भरत कुमार साउद। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।